प्रिय साहु, मलाई याद छ घरमा धन्सार रित्तिएको बेला तिमीले दिएको एक पाथी हिम्मतको महत्त्व। मलाई थाहा छ बाको गोजी रित्तिएको बेला तिमीले दिएको हौसलाको नोट पनि। म याद गर्छु बेला बेला तिमीले मेरै मुख हेरेर अगाडि बढाएका सहयोगी हातहरू। नुनदेखि तेलसम्म, साहसदेखि प्रेरणासम्म तिमीले धेरै थोक दिएका छौ। सपनाको भारी बोक्दा बोक्दै थकित भएपछि तिमीले चौतारी बनिदिएको पनि मलाई याद छ। बा बिरामी हुँदा सँगै अस्पताल पुगिदिएको पनि मलाई याद छ। मेरो आङमा फाटेका कपडा देखेपछि दराजबाट निकालेर दिएको सेतो सर्ट र प्यान्ट पनि मलाई याद छ। सम्झन्छु परेको बेला आफ्नैले त गर्ने हो भन्दै, सम्झन्छु परेको बेला आफ्नैले त गर्ने हो भन्दै थपथपाएका ती कोमल हत्केलाहरूको स्पर्श। बिर्सिन सक्दिनँ तिमीलाई, बिर्सिन सक्दिनँ तिमीलाई, तिम्रो योगदानलाई अनि त्यो प्रेम र स्नेहलाई। सुनेको छु साहुहरू ज्याद्रा हुन्छन् रे, तोड्छन् रे सम्बन्धको गाँठो, उकाल्छन् रे नमिठो लवज, गर्छन् रे ज्यादती, सुनाउँछन् रे आसामीले ऋण पचाएको कुरा। गाउँ गाउँमा टोल टोलमा पिरे साहु पिर नगर्नु, नगर्नु ज्यादती, नसुनाउनु ती बुढाबालाई तमसुकका धारा उपधाराहरू, नसुनाउनु ती बुढाबालाई तमसुकका धारा उपधाराहरू, नसम्झाउनु ती बुढी आमालाई अतीतका तिता नमिठा यादहरू, नसुनाउनु टोल टोलमा गाउँ गाउँमा मैले ऋण तिर्न नसकेको कुरा, नसुनाउनु टोल टोलमा गाउँ गाउँमा मैले ऋण तिर्न नसकेको कुरा। हिजो तिमीले कोपिला सम्झिएर सिँचेको फुल आज फक्रन खोज्दैछ दुनियाँमा। हिजो तिम्रो विश्वासले हुर्केको रुख आज बिस्तारै फल लगाउँदैछ। तिमीले सम्झाएका सङ्घर्षका मैदानहरू निहाल्दैछ। हुरी बतास र असिना पानी खेप्दैछ, आँधी र तुफानसँग लडिरहेछ। एक एक पैसाको माला उनेर बचाउँदैछ तिम्रो भरोसाको ओजन तह। म रात दिन त्यही ऋण सम्झन्छु, तिर्ने दिन सम्झन्छु र सम्झन्छु तिमीले लगाएको गुण। प्रिय साहु, मलाई थाहा छ तिमी अरू साहु जस्तो छैनौ, त्यस्तै म पनि अरू आसामी जस्तो हुने छैन। तोड्ने छैन तिम्रो विश्वास, बढाउने छैन धैर्यको पर्खाल। सुन्दैछु तिम्रो मनमा पलाउँदैछ रे साहुको मुना, भत्किन लाग्यो रे धैर्यको पर्खाल, तिम्रो जिब्रोले उकाल्दैछ रे अविश्वासका शब्दहरू। कृपया नगर हतारो, फुल्न फल्न देऊ मलाई, आँधीमा उभिन सिक्न देऊ मलाई। नकाट प्रेमको डोरी, नच्यात आशाको फुल। तिम्रो दयाको ऋण चुक्ता गर्न नसके पनि बिसाउनेछु केही नोटहरूको भारी, पुरा गर्नेछु हिजो तिमीले देखाएको सपना। प्रिय साहु, म भागेको छैन, ऋण पचाउने छैन। कणकण जोडेर भए पनि पुनः बनाउने छु त्यही विश्वासको घर। म भोकै बसेर भए पनि तिर्नेछु तिमीले दिएको ऋण। प्रिय साहु, कृपया तिमी साहु नबन्नु। मलाई यो सम्बन्धको डोरी कालान्तरसम्म बाँधिराख्नु छ र लेख्नु छ साहु र ऋणीको अमर प्रेम कथा, ताकि दुनियाँले देखोस् प्रेम र विश्वासभन्दा ठुलो अरू केही छैन। ताकि दुनियाँले देखोस् प्रेम र विश्वासभन्दा ठुलो अरू केही छैन।